ठुलो कुनै रहर छैन भन्न बिर्सिएछु, ठुलो कुनै रहर छैन भन्न बिर्सिएछु, जग्गा छैन घर छैन भन्न बिर्सिएछु, ठुलो कुनै रहर छैन भन्न बिर्सिएछु, जग्गा छैन घर छैन भन्न बिर्सिएछु, बाँचुन्जेल साथ दिन्छु भनेर बिहे गरेँ, बाँचुन्जेल साथ दिन्छु भनेर बिहे गरेँ, जिन्दगीको भर छैन भन्न बिर्सिएछु, जिन्दगीको भर छैन भन्न बिर्सिएछु। अपरिचित रोज नुवाकोटका सर्जकको यसै मुक्तक सँगसँगै नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम मुक्तक मञ्जरीमा। म कार्यक्रम प्रस्तोता दिपक राज बन्जाडे। कार्यक्रम मुक्तक मञ्जरी नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियाको पाक्षिक प्रस्तुति हो। हामी हरेक 15-15 दिनमा यो कार्यक्रम तपाईहरू समक्ष लिएर आउँछौँ। तर विगत केही समयदेखि विभिन्न प्राविधिक समस्याका कारण हामी उपस्थित हुन सकेका थिएनौँ। तपाईको साथ र मायाले अब भने हामीलाई विश्राम लिन दिने छैन। आशा गरौँ अब हामी निरन्तर आउनेछौँ। यस कार्यक्रम मुक्तक मञ्जरीमा तपाईले नै पठाएका मुक्तकहरूमा आवाज भर्ने प्रयास गर्नेछौँ। आजको श्रृङ्खलाको लागि भनेर केही दिन पहिले हामीले पोस्ट राखेका थियौँ। त्यही पोस्टमा कमेन्टमा पठाएका मुक्तकहरू क्रमशः लिनेछौँ र कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुनेछ भन्ने अपेक्षा पनि गर्दछौँ। अब भने म मुक्तक वाचन सुरु गर्छु। यसै क्रममा पहिलो मुक्तक लिन्छु यहाँनिर उमेश विरोधी कचन कवल साथ झापाका सर्जकको मुक्तक रहेको छ। डाक्टरको ठाउँमा धामी कहिलेसम्म हो, डाक्टरको ठाउँमा धामी कहिलेसम्म हो, यसरी देशको बदनामी कहिलेसम्म हो, डाक्टरको ठाउँमा धामी कहिलेसम्म हो, यसरी यो देशको बदनामी कहिलेसम्म हो। सारा मुगलानीको एउटै सवाल सरकारलाई, सारा मुगलानीको एउटै सवाल सरकारलाई, खाडीमा गर्नुपर्ने गुलामी कहिलेसम्म हो, खाडीमा गर्नुपर्ने गुलामी कहिलेसम्म हो। उमेश विरोधी कचन कवल साथ झापाका सर्जकको मुक्तक थियो यो। यसै गरी अर्को मुक्तकलाई लिन्छु यहाँनिर। स्मृति लक्ष्मी लेख्नुहुन्छ, मै जान्ने सम्झी झर्कने बानी हुन्छ, मै जान्ने सम्झी झर्कने बानी हुन्छ, सिक्लान भन्दै तर्कने बानी हुन्छ, मै जान्ने सम्झी झर्कने बानी हुन्छ, सिक्लान भन्दै तर्कने बानी हुन्छ। यी विद्वान भनिने महोदयहरूमा, यी विद्वान भनिने महोदयहरूमा घाउमा नुनचुक छर्कने बानी हुन्छ, घाउमा नुनचुक छर्कने बानी हुन्छ। लक्ष्मी स्मृति विराटनगर 5बाट कमेन्टमा राख्नुभएको थियो आफ्नो मुक्तक। यसै गरी अर्को मुक्तक लिन्छु प्रजित कुँवरको। उहाँ लेख्नुहुन्छ, आखिर सत्यता यही हो मित्र बुझ्न सकिँदैन, आखिर सत्यता यही हो मित्र बुझ्न सकिँदैन, के हुन्छ के अर्कैको मनभित्र बुझ्न सकिँदैन। आखिर सत्यता यही हो मित्र बुझ्न सकिँदैन, के हुन्छ के अर्कैको मनभित्र बुझ्न सकिँदैन। कहीँ नभएको जात्रा हाँडी गाउँमा भन्छन्, कहीँ नभएको जात्रा हाँडी गाउँमा भन्छन्, नरको भाग्य नारीको चरित्र बुझ्न सकिँदैन, नरको भाग्य नारीको चरित्र बुझ्न सकिँदैन। प्रजित कुँवर बाह्य खोला सिक्रे स्याङ्जाबाट पठाउनु भएको छ। नारीको चरित्र बुझ्न सकिँदैन भन्दै हुनुहुन्छ। अघि लक्ष्मी स्मृतिजीले यो विद्वान भनिने महोदयको घाउमा नुनचुक छर्कने बानी हुन्छ भन्नुहुन्थ्यो। संयोगवश उस्तै प्रकृतिका मुक्तकहरू सँगसँगै वाचन गर्ने अवसर मिल्यो। यसै गरी अर्को मुक्तकलाई लिन्छु यहाँनिर प्रवासी परिवर्तित सन्तोष जोशीले पठाउनु भएको छ। लेख्नुहुन्छ, भए पनि अङ्गभङ्ग कुरा गर्नु पर्यो, भए पनि अङ्गभङ्ग कुरा गर्नु पर्यो, लगाए नि मङ्सिरमा रङ्ग कुरा गर्नु पर्यो, भए पनि अङ्गभङ्ग कुरा गर्नु पर्यो, लगाए नि मङ्सिरमा रङ्ग कुरा गर्नु पर्यो, अहिले अर्काकी भए पनि के भयो र, अहिले अर्काकी भए पनि के भयो र, भूपू प्रेमिकाले मसँग कुरा गर्नु पर्यो, भूपू प्रेमिकाले मसँग कुरा गर्नु पर्यो। म असफल प्रवासी परिवर्तित सन्तोष जोशी कैलाली हाल प्रवासबाट भनेर लेख्नु भएको छ। तपाईलाई पनि यस्तै यस्तै मुक्तकहरू यस कार्यक्रमबाट प्रसारण होस् भन्ने चाहनुहुन्छ भने हामीलाई पठाउन सक्नुहुन्छ। हामीले यस कार्यक्रमको लागि भनेर एउटा पोस्ट त राख्छौँ नै, तैपनि तपाईलाई यो पोस्ट कति बेला आउँछ कहिले आउँछ भन्ने थाहा हुँदैन भने अथवा तपाईँ व्यस्त हुनुहुन्छ त्यस्तो अवस्थामा भने तपाईहरूले इमेलमा पठाए पनि हुन्छ। इमेलमा हाम्रो इमेल ठेगाना npmuktak8@gmail.com हो, अथवा फेसबुकमै पठाए पनि हुन्छ। जसरी सहज हुन्छ त्यसरी पठाउनुहोस्। हामीले तपाईँका इमेल फेसबुकमा प्राप्त भएका मुक्तकहरूलाई क्रमशः लिने नै छौँ। स्पेसल्ली यस कार्यक्रमको लागि भनेर भने चाहिँ हामी एउटा पोस्ट राख्नेछौँ। त्यो पोस्टको कमेन्टमा लेखे पनि हुन्छ। तपाईँलाई जसरी सहज हुन्छ त्यसरी आफ्ना मुक्तकहरू राख्न सक्नुहुन्छ। हामीले क्रमशः लिनेछौँ तिनी मुक्तकहरूलाई। यसै क्रममा अर्को मुक्तकलाई जोड्न चाहन्छु यहाँनिर। प्रकाश शर्मा पिकेको मुक्तक हो यो। उहाँ लेख्नुहुन्छ, सुखमा होस् या त पिरमा जानै पर्छ एक दिन, सुखमा होस् या त पिरमा जानै पर्छ एक दिन, छोडेर सम्झना तस्बिरमा जानै पर्छ एक दिन। सुखमा होस् या त पिरमा जानै पर्छ एक दिन, छोडेर सम्झना तस्बिरमा जानै पर्छ एक दिन। दुई दिन बाँचुन्जेल तेरो मेरो केका लागि मित्र, दुई दिन बाँचुन्जेल तेरो मेरो केका लागि मित्र, मरेर सबैले आखिरमा जानै पर्छ एक दिन, मरेर सबैले आखिरमा जानै पर्छ एक दिन। प्रकाश शर्मा पिके, भरतपुर 16 चितवन, हाल साउदीबाट पठाउनु भएको छ। रियादमा हुनुहुन्छ उहाँ, साउदी रियादबाट पठाउनु भएको छ। यसै गरी अर्को मुक्तकलाई लिन्छु। मान्छेलाई धन सम्पत्ति नभए पनि, मान्छेलाई धन सम्पत्ति नभए पनि, यो मुक्तक हो उर्मिला कार्कीजीको। मान्छेलाई धन सम्पत्ति नभए पनि, मागेको र चाहेको जति नभए पनि, मान्छेलाई धन सम्पत्ति नभए पनि, मागेको र चाहेको जति नभए पनि, मायाको कमी त महसुस भइरहन्छ, मायाको कमी त महसुस भइरहन्छ, कुनै कुराको अभाव कति नभए पनि, कुनै कुराको अभाव कति नभए पनि। उर्मिला कार्की चितवनका सर्जकको मुक्तक थियो यो। यसै गरी अर्को मुक्तकलाई जोड्छु यहाँनिर। विमल रेग्मीले पठाउनु भएको छ, कमेन्टमा राख्नुभएको थियो। एकान्तमा रक्सी पिउँछु अमृत पिए झैँ लाग्छ, एकान्तमा रक्सी पिउँछु अमृत पिए झैँ लाग्छ, र साथ दिने आफ्ना आफन्त सकिए झैँ लाग्छ। एकान्तमा रक्सी पिउँछु अमृत पिए झैँ लाग्छ, र साथ दिने आफ्ना आफन्त सकिए झैँ लाग्छ। जिन्दगीको तालमेल यसरी बिग्रेको छ कि मेरो, जिन्दगीको तालमेल यसरी बिग्रेको छ कि मेरो, कुकुर भुकेर जाँदा पनि सल्लाह दिए झैँ लाग्छ, कुकुर भुकेर जाँदा पनि सल्लाह दिए झैँ लाग्छ। विमल रेग्मी प्रेम, आफूलाई प्रेम टाइटल नेम राख्नुभएको छ उहाँले, आफूलाई प्रेम भनेर चिनाउन चाहनुहुन्छ। निसीखोला गाउँपालिका 4 बागलुङ, हाल मुगलान प्रवासमा हुनुहुन्छ, मुगलानमा हुनुहुन्छ। यसै गरी सुनिल भट्टराई साहसी, आफूलाई साहसी भन्नुहुन्छ, साहसीजीले लेख्नुहुन्छ, हम्मा बाबु हम्मा भन्दै मलाई खाना खुवाउँथ्यौ, हम्मा बाबु हम्मा भन्दै मलाई खाना खुवाउँथ्यौ, भुइँमा हिँड्न दिँदैनथ्यौ, सधैँ बोकी डुलाउँथ्यौ। हम्मा बाबु हम्मा भन्दै मलाई खाना खुवाउँथ्यौ, भुइँमा हिँड्न दिँदैनथ्यौ, सधैँ बोकी डुलाउँथ्यौ। तिमीलाई सहारा चाहिने बेला परदेशी आमा, तिमीलाई सहारा चाहिने बेला परदेशी आमा, बुढो घर एक्लै तिमी कसरी मन बुझाउँछौ, बुढो घर एक्लै तिमी कसरी मन बुझाउँछौ। सुनिल गैरे साहसी लेख्नुभएको छ। माथि सुनिल भट्टराई साहसी, उहाँको आइडीमा सुनिल भट्टराई साहसी छ, नाम लेख्नुभएको छ सुनिल गैरे साहसी, बागलुङ नगरपालिका 7 बागलुङ, हाल फुकुओका जापान भनेर लेख्नुहुन्छ। ठिक छ, फेसबुक नेम र उहाँको वास्तविक नाम चाहिँ फरक पर्न गएको हुनसक्छ, त्यसलाई हामी यसरी बुझौँ। मुक्तकहरू पठाउँदाखेरि आफ्ना नाम ठेगाना प्रष्टसँग खोल्ने गरी पठाइदिनु भयो भने पनि हामीलाई सहज हुन्छ। उहाँले लेखेको पनि समय सान्दर्भिक नै थियो। अहिले गाउँमा हामी युवाहरू सबै प्रवासी भएका छौँ, गाउँमा जवानहरू एकदम कम छौँ। घरमा एक्लै कसरी मन बुझाउँछौ भनेर घरको आमालाई सम्झिएर लेखेको मुक्तक थियो यो। यसै गरी अर्को मुक्तकलाई लिन्छु यहाँनिर। एसपी असफल भन्नुहुन्छ, उहाँ असफल भन्नुहुन्छ आफूलाई। उहाँ लेख्नुहुन्छ, सङ्गीतको तालमा मुख छोडे ऱ्याप गीत बन्छन्, सङ्गीतको तालमा मुख छोडे ऱ्याप गीत बन्छन्, 70 वर्षमा बिहे गर्ने रातारात चर्चित बन्छन्, सङ्गीतको तालमा मुख छोडे ऱ्याप गीत बन्छन्, 70 वर्षमा बिहे गर्ने रातारात चर्चित बन्छन्, देशको चिन्ता छैन सीमा विवादमा केही बोल्दैन, देशको चिन्ता छैन सीमा विवादमा केही बोल्दैन, पैसाकै लागि पत्रकार यस्ता विषयमा सीमित बन्छन्, पैसाकै लागि पत्रकार यस्ता विषयमा सीमित बन्छन्। एसपी असफल, फेदीखोला 3 गहतेरा स्याङ्जाबाट पठाउनु भएको थियो। उमेरको नगरी जतन बरालिएर हिँड्छे, उमेरको नगरी जतन बरालिएर हिँड्छे, बसमा राख्दैन मन बरालिएर हिँड्छे।
उमेरको नगरी जतन बरालिएर हिँड्छे, बसमा राख्दैन मन बरालिएर हिँड्छे, इलम गर प्रगति गर मैले भन्दा भन्दै, इलम गर प्रगति गर मैले भन्दा भन्दै, ऊ भने नटेरी झन्झन बरालिएर हिँड्छे, ऊ भने नटेरी झन्झन बरालिएर हिँड्छे। स्टार मङ्गोल, ढोरपाटन नगरपालिका 4 बागलुङ, हाल काठमाडौँबाट पठाउनु भएको थियो। यसै क्रममा एउटा सानो प्रसङ्गलाई जोड्न चाहेँ यहाँनिर। तपाईँ कार्यक्रम अहिले कसरी सुन्दै हुनुहुन्छ? युट्युबमा सुन्दै हुनुहुन्छ, पक्कै पनि युट्युबमै सुन्दै हुनुहुन्छ अथवा फेसबुकबाट सुन्दै हुनुहुन्छ। यसका साथसाथै हामी यस कार्यक्रमलाई ब्लगमा पनि राख्छौँ। हाम्रो ब्लग रहेको छ npmuktakr.blogspot.com। त्यसमा गएर तपाईँले अघिल्ला श्रृङ्खलाहरू पनि खोजेर सुन्न सक्नुहुन्छ। त्यस ब्लगमा यस श्रृङ्खला मात्रै नभएर अन्य कुराहरू, अन्य साहित्यिक कुराहरू पनि राख्छौँ हामी। मुक्तकहरू, गजलहरू, अन्य साहित्यिक विधाका कुराहरू पनि राख्छौँ। साहित्यिक स्रष्टाहरूले पठाउनुभएका उहाँकै अनुमतिमा हामीले त्यस ब्लगमा राख्ने गर्छौँ। तपाईँहरूलाई पनि त्यस ब्लगमा राख्न मन लाग्यो, हाम्रो ब्लगमा तपाईँका रचनाहरूलाई राख्न मन लाग्यो भने ब्लगको लागि पनि पठाउन सक्नुहुन्छ। इमेलमा पठाए पनि हुन्छ, ब्लगमा राखिदिनु होला है भनेर फेसबुकमै पठाए पनि हुन्छ। रचना पठाउँदा भने आफ्नो पुरा नाम, ठेगाना र एउटा फोटो पनि पठाइदिनु है। त्यो फोटो पनि राखेर हामीले ब्लगमा राख्नेछौँ। npmuktakr.blogspot.com छ हाम्रो ब्लगको ठेगाना र युट्युबलाई सब्सक्राइब पनि गरिदिनुहोस् है, यति भन्न चाहेँ। यसै क्रममा अर्को मुक्तकलाई लिन्छु। प्रचण्ड सापकोटाको मुक्तक छ यो। नसम्झनु सोझो बनी हात नलाएको, नसम्झनु सोझो बनी हात नलाएको, लाउने मन हुँदा पनि हात नलाएको। नसम्झनु सोझो बनी हात नलाएको, लाउने मन हुँदा पनि हात नलाएको, भट्टीमा भेटेको शराब सफरमा भेटेको उनी, भट्टीमा भेटेको शराब सफरमा भेटेको उनी, पछि छाती पोल्छ भनी हात नलाएको, पछि छाती पोल्छ भनी हात नलाएको। प्रचण्ड सापकोटा, गोर्खा, नेपाल, हाल दक्षिण कोरिया हुनुहुन्छ। उहाँ नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरिया शाखाको सक्रिय सदस्य पनि हुनुहुन्छ, यो जानकारी गराएँ। यसै गरी नवराज विष्ट लेख्नुहुन्छ, कामे पनि ज्यान थुरथुर जबरजस्ती हाल्छु, कामे पनि ज्यान थुरथुर जबरजस्ती हाल्छु, विश्वास दिलाएर भरपुर जबरजस्ती हाल्छु। कामे पनि ज्यान थुरथुर जबरजस्ती हाल्छु, विश्वास दिलाएर भरपुर जबरजस्ती हाल्छु, वर्षौँसम्म हाल्न सकिनँ अब चाहिँ यो मङ्सिरमा, वर्षौँसम्म हाल्न सकिनँ अब चाहिँ यो मङ्सिरमा, उनको सिउँदोमा सिन्दुर जबरजस्ती हाल्छु, उनको सिउँदोमा सिन्दुर जबरजस्ती हाल्छु। नवराज विष्ट सफल, सिन्धुपाल्चोक चौतारा। सिउँदोमा सिन्दुर जबरजस्ती हाल्छु भन्दै हुनुहुन्छ नवराजजी। जबरजस्ती भन्दा पनि सकेसम्म सहमतिमै जाउँ, मुक्तकै लागि मात्रै थियो होला यो। कुनै पनि प्रेमहरू जबरजस्तीमा सफल हुँदैन, जबरजस्तीका सम्बन्धहरू दिगो रहँदैन। सहमतिमा जाउँ, सहमतिमा गयौँ भने जबरजस्ती गर्नै पर्दैन। रमाइलो मुक्तक थियो। यसै गरी छवि बाठा मगरको मुक्तकलाई लिन्छु। यहाँनिर लेख्नुहुन्छ, डुलेर मात्र खाली खान पुग्दैन, डुलेर मात्र खाली खान पुग्दैन, बजाउँदैमा ताली खान पुग्दैन, डुलेर मात्र खाली खान पुग्दैन, बजाउँदैमा ताली खान पुग्दैन। मलाई मेरो हजुरबाले सधैँ भन्नुहुन्थ्यो, मलाई मेरो हजुरबाले सधैँ भन्नुहुन्थ्यो, नगरी कुटो कोदाली खान पुग्दैन, नगरी कुटो कोदाली खान पुग्दैन। छवि बाठा मगर, मुसिकोट नगरपालिका 7 साख रुकुम पश्चिमबाट पठाउनु भएको थियो। छविजी, तपाईँको हजुरबुवा एकदम ठिक हुनुहुन्थ्यो, उहाँले भनेको कुरालाई हामी आत्मसात गर्छौँ। कुटो कोदाली नगरी अझै पनि ग्रामीण क्षेत्रमा खान पुग्दैन। हामी कृषि प्रधान देशमा हुर्किएका जन्मिएका मान्छेहरूलाई कुटो कोदाली गर्नु नै पर्छ। छवि बाठा मगरको मुक्तक लाई लिएको थिएँ। यसै गरी अर्को कमल बिरही थापाजी लेख्नुहुन्छ, उमेर बढे केही छैन पिर बढ्यो र पो चित्त दुख्छ, उमेर बढे केही छैन पिर बढ्यो र पो चित्त दुख्छ, माया खोज्दा मायामै जन्जिर बढ्यो र पो चित्त दुख्छ, उमेर बढे केही छैन पिर बढ्यो र पो चित्त दुख्छ, माया खोज्दा मायामै जन्जिर बढ्यो र पो चित्त दुख्छ, चाहेको के हौ प्रिया मेरो जिन्दगी कि मृत्यु भन, चाहेको के हौ प्रिया मेरो जिन्दगी कि मृत्यु भन, अरू छोड तिम्रै कारण अस्थिर बढ्यो र पो चित्त दुख्छ, अरू छोड तिम्रै कारण अस्थिर बढ्यो र पो चित्त दुख्छ। कमल बिरही थापा, अत्तरिया कैलाली, हाल याङजु दक्षिण कोरिया। कमल विरहीको मुक्तक थियो यो। यस मुक्तकको सन्दर्भमा सानो कुरा जोड्न चाहे यहाँनिर। मुक्तक चतुष्पदीय त हुन्छ नै, यसका साथसाथै तुकहरू पनि हुन्छ, तुक पनि छ। तर मुक्तक वाचनमा मैले यस मुक्तकलाई न्याय गर्न सकेँ कि सकिनँ, म आफै अन्यलमा छु। मुक्तक लेख्दा सकेसम्म छोटा छोटा शब्द बनाएर सकेसम्म वाचन गर्दा सरर फुक्ने तरिकाले बराबर लाइन बनाउने प्रयास गरियो भने सुनमा सुगन्ध हुने थियो। तपाईँको कलम निरन्तर अघि बढिरहोस् है। ठिकै छ, आगामी श्रृङ्खलाहरूमा पनि पठाउनुहोस्। केही नमिलेका कुराहरू हामी मिलाउने प्रयास गर्नेछौँ। यही भन्न चाहे कार्यक्रमबाट अन्यथा नलिदिनु है। यो सामान्य प्रसङ्ग जोडेको मात्रै थिएँ। यसै क्रममा अब भने हामी कार्यक्रमको लगभग लगभग अन्त्यतिर छौँ। यति नै बेला भने आजको मुक्तक मञ्जरीको लागि अन्तिम मुक्तक लिन्छु यहाँनिर। निर्दोष छेत्री अतीतको मुक्तक छ यो। समय बर्बाद भो भ्रष्टाचारीको गुणगान गरेर, समय बर्बाद भो भ्रष्टाचारीको गुणगान गरेर, हामीले देखाउनु थियो पहाडलाई मैदान गरेर। समय बर्बाद भो भ्रष्टाचारीको गुणगान गरेर, हामीले देखाउनु थियो पहाडलाई मैदान गरेर। मेरो देश यसरी बिग्रेको हो बाबा भन्नुहुन्छ, मेरो देश यसरी बिग्रेको हो बाबा भन्नुहुन्छ। सिंहदरबारका ती गधाहरूलाई सम्मान गरेर, सिंहदरबारका ती गधाहरूलाई सम्मान गरेर। निर्दोष छेत्री अतीतको मुक्तक थियो यो। यसैगरी तपाईलाई पनि यस कार्यक्रममा आफ्ना मुक्तकहरू पठाउनु मन छ भने हामी अर्को श्रृङ्खलाको पोस्ट राख्नेछौँ, त्यसैमा कमेन्ट गरिदिनु होला। मुक्तक पठाउँदाखेरि आफ्नो नाम ठेगाना प्रष्टसँग लेखिदिनु होला, हामीलाई सहज हुनेछ। तपाईँले कमेन्टमा पठाएका मुक्तकहरू हामी क्रमशः लिनेछौँ। यदि तपाईँ व्यस्त हुनुहुन्छ र त्यो पोस्ट कति बेला आउँछ भन्ने लाग्छ भने हामीलाई इमेल गरे पनि हुन्छ, फेसबुकमा पठाए पनि हुन्छ। इमेल अथवा फेसबुककालाई भने हामी क्रमशः लिनेछौँ, कमेन्टको चाहिँ हामी लिइ नै हाल्छौँ, तत्काल लिन्छौँ। कार्यक्रमको लागि भनेर पोस्ट राखिसकेपछि सोही कार्यक्रममा हामी कमेन्टका मुक्तकलाई विशेष प्राथमिकता दिएर इनबक्स अथवा म्यासेजहरूमा आउनेलाई पनि हामी क्रमशः उठान गर्ने नै छौँ। सम्पूर्ण विवरण यसै युट्युबको भिडियोको डिस्क्रिप्सनमा पनि हुनेछ, त्यता पनि जान्न सक्नुहुनेछ तपाईँ। यसैगरी कार्यक्रम सम्बन्धी कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा पनि हामीलाई पठाउनुहोस् है। तपाईँका सल्लाह, सुझाव, प्रतिक्रियाले नै हामीले कार्यक्रमलाई कुन ढङ्गले लैजाने, कस्तो बनाउने सबै तपाईँका सल्लाहहरूमा, तपाईँका प्रतिक्रियाहरूमा भर पर्छ। आफ्ना मुक्तकहरू छन् भने पनि पठाउनुहोस्। सल्लाह, सुझाव तथा मुक्तकहरू पठाउनको लागि हाम्रो इमेल ठेगाना रहेको छ npmuktakr@gmail.com। यसैगरी www.facebook.com/npmuktakr अथवा फेसबुकमा नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरिया सर्च गरेर पठाए पनि हुन्छ। र हाम्रो ब्लग पनि छ है, ब्लग छ npmuktakr.blogspot.com र हाम्रो युट्युब NP मुक्तक KR search गरे पनि हुन्छ, नभए नेपाल मुक्तक प्रतिष्ठान सर्च गरे पनि हुन्छ। हामी फेसबुकमा यो भिडियोको लिङ्क राख्छौँ, त्यसैबाट पनि तपाईँ युट्युबमा जान सक्नुहुन्छ। युट्युबमा गएर तपाईँले पछिल्ला श्रृङ्खलाहरू, अन्य साहित्यिक गतिविधिहरू र यस कार्यक्रमलाई सुन्न सक्नुहुन्छ। हामीले भिडियो फोटो राखेर भिडियो जस्तो बनाएर एउटा अपलोड गर्छौँ, सुन्न सक्नुहुन्छ। त्यसलाई पनि सब्सक्राइब गरिदिनुहोस्। सब्सक्राइब गरिदिनु भयो भने तपाईँकोमा नोटिफिकेसन जानेछ, बेल आइकन पनि थिचिदिनु भयो भने। र कस्तो लाग्यो कार्यक्रम सकेसम्म त्यसैको भिडियोमा कमेन्ट गरिदिनुहोस् है। म आज पहिलोपल्ट मुक्तक मञ्जरी लिएर तपाईँको सामु हाजिर भएँ। कार्यक्रमलाई न्याय गर्न सकेँ सकिनँ, तपाईँका मुक्तकलाई न्याय गर्न सकेँ सकिनँ, त्यो तपाईँका प्रतिक्रियाले बताउनेछ। जस्तो छ त्यस्तै सल्लाह दिनुहोस्। तपाईँको सल्लाह, सुझाव, प्रतिक्रियाको अपेक्षा राखेँ यहाँबाट। मुक्तक मञ्जरीको आजको श्रृङ्खला सकिनु अघि पुनः मुक्तक पठाउने सबैलाई सरसर्ती सम्झन चाहन्छु। निर्दोष छेत्री अतीत, कमल बिरही थापा, छवि बाठा मगर, नवराज विष्ट, प्रचण्ड सापकोटा, स्टार मङ्गोल, एसपी असफल, सुनिल भट्टराई साहसी, विमल रेग्मी, उर्मिला कार्की, प्रकाश शर्मा पिके, प्रवासी परिवर्तित, सन्तोष जोशी, परिचित कुँवर, स्मृति लक्ष्मी, उमेश विरोधी। र कार्यक्रमको सुरुमा कार्यक्रमको सुरुवात गरेको थिएँ अपरिचित रोजको मुक्तकबाट र कुनै कुनै मुक्तकहरू इनबक्समा आएका पनि लिन सकिनँ आजको कार्यक्रममा। यसै गरी कमेन्टमा आएमा पनि एउटा दुईटा मुक्तकमा तोक दोष देखेको थिएँ, त्यसैले तपाईँको सामु लिएन। त्यसको लागि म क्षमा प्रार्थी छु है। आगामी श्रृङ्खलाहरूमा त्यो कुरालाई ख्याल गरेर पठाइदिनु भयो भने हामी अवश्य पनि लिनेछौँ, यसमा कुनै सन्देह छैन। मुक्तक पठाउनु हुने यहाँहरू सबैलाई हार्दिक धन्यवाद। र यतिन्जेल कार्यक्रम युट्युबबाट सुन्नुभयो अथवा ब्लगबाट सुन्नुभयो अथवा डाउनलोड गरेर सुन्नुभयो, फेसबुक पेजबाट सुन्नुभयो, जुन जुन माध्यमबाट सुने पनि यतिन्जेल सुनेर साथ दिने तपाईँलाई पनि विशेष धन्यवाद। हस्त कार्यक्रम जस्तो लाग्यो त्यस्तै प्रतिक्रियाको अपेक्षा राख्दै पृष्ठभूमिमा बजिरहेको मिठो गजल गीत जसमा निरा राणाभाटको स्वर रहेको छ र शब्द रहेको छ एचके बराल, त्यसैगरी सुरेश गैरेले सङ्गीत भर्नुभएको छ। बिम्ब एल्बमबाट लिइएको मेरो मात्रै त होइन कथा यो, तिम्रो पनि त कथा हो यो बोलको गजल गीत तपाईँमा छाड्दै अर्को श्रृङ्खलासम्मको लागि कार्यक्रम प्रस्तोता म दिपक राज बन्जाडे बिदा माग्ने अनुमति चाहन्छु। हस्त धन्यवाद। यहाँहरूको समय शुभ रहोस्।
मेरो मात्रै त हैन कथा यो, तिम्रो पनि कथा त उही हो। मेरो मात्रै त हैन कथा यो, तिम्रो पनि कथा त उही हो। किन भन्छौ मलाई नरो, किन भन्छौ मलाई नरो, तिम्रो पनि व्यथा त उही हो। मेरो मात्रै त हैन कथा यो। तिमी लुक्थ्यौ म खोज्थे घुमेर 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 घुमेर। तिमी लुक्थ्यौ म खोज्थे घुमेर, फुलै फुलको त्यो बसन्तभित्र। तिमी टाढा छौ छैन बसन्त, तर भेट्ने नसा त उही हो। तिमी टाढा छौ छैन बसन्त, तर भेट्ने नसा त उही हो। किन भन्छौ मलाई नरो, किन भन्छौ मलाई नरो, तिम्रो पनि व्यथा त।